अब यो सुनेर मात्र त हुँदैन हैन, यसलाई गर्नको निम्ति अब हामीले आफूलाई सबभन्दा पहिले जिउलाई तताउनु पर्ने हुन्छ। त्यत्तिकै यो जिउलाई हामीले नचलाइकन के नतताइकन हामीले चलायौँ भने हामीलाई अरू त्यसको चाहिँ दुष्परिणाम हुनसक्छ, अरू अप्ठ्यारो हुनसक्छ। त्यसकारण आज हामी मस्तसँग है, हामी निकै दिन भयो हामीले त्यो नगरेको, अब हाम्रो 5 मिनटको शक्ति सञ्चालन गर्छौँ। 10 स्टेप चाहिँ छ, गनी गनी नभुलाइकन। कहिलेकाहीँ हामी भुल्न पनि सक्छौँ, कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ। आज हामी तलमाथि पनि केही गर्दैनौँ है, भुल्दैनौँ पनि। आज हामी एकदम होसमा है, होसमा गर्छौँ। कहिलेकाहीँ अब हामी बेहोस हुँदाखेरि त्यो हुन्छ नि, त्यस्तो याद गर्नु भएको छ कि छैन, कहिलेकाहीँ त्यस्तो हुन्छ, तलमाथि पनि हुन्छ, कहिले अघि पछि पनि हुन्छ हो। त्यसकारण अब गर्दाखेरि चाहिँ हामीले एकदम होसपूर्वक हामी 10वटा स्टेपमा हामी गर्न जानेछौँ र सक्दाखेरि हामी जति सक्छौँ आफ्नो शक्ति पुराका पुरा लगाउँछौँ, किनभने योभन्दा पछिको विधिमा हामीलाई कुनै त्यस्तो शक्तिको जरुरत पर्दैन, बल लाउनु पर्दैन। भए जति हाम्रो आफ्नो चाहिँ जति चाहिँ सकिन्छ आफ्नो क्षमताले भ्याएसम्म अब हामी शक्ति सञ्चालन गर्नेछौँ। र सबैजना उठौँ त, म सङ्गीत लगाइहाल्छु, सबैजना उठौँ ल। सजिलो भावका एकदम बालक चाहिँ सम्झेर आफूलाई एकदमै बालक चाहिँ ठानेर उठ्ने ल, बालक जस्तै ठानेर उठ्ने। बिचबिचमा म भन्दै जानेछु है, म भन्दै जानेछु ल। बिस्तारै बिस्तारै अब अघि पछि गरौँ, अघि पछि गरौँ न, अघि पछि गरौँ त ल। उठौँ सबैजना। आहा, यसै हेर्दाखेरि पनि कति रमाइलो भइसक्यो ल है त। अब सबभन्दा पहिले अब हामी यो हत्केलालाई घुँडाले यसरी छुन्छ, यसरी ल। फुर्ती साथ एकदम आहा भाव सक्नेले यसरी मजाले उफ्रिनु भए पनि हुन्छ है। र जसको क्षमता छ पुरा घोडा माथि हत्केलामा, र मुख बन्द गर्ने, नाकबाट मात्रै सास लिने है, नत्र भने सास बढ्छ।
योग गरौँ न योगी, रोगलाई भगाउन, योग गरौँ न, योग गरौँ न योगी, रोगलाई भगाउन, योग गरौँ न, योग गरौँ न योगी, रोगलाई भगाउन, योग गरौँ न।
अब पछाडि खुट्टालाई मजाले हान्ने है। अब अनुहार आकाशतिर फर्काउने, हात र गोडा अगाडि, हात र गोडा दुवै अगाडि फाल्ने है।
नेपाल हाम्रो जन्मभूमि, शिवजीको थलो, प्राणायाम र व्यायामले हुन्छ सबको भलो। हाम्रो देश अति राम्रो, हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ, कोही छैनौँ पराई।
अब अगाडि फुत्के पछाडि गोडा फाल्ने ल,
योग सिकाउन योगी, बिहानै उठाउन, योग सिकाउन, योग सिकाउन योगी, बिहानै उठाउन, योग सिकाउन, योग सिकाउन योगी, बिहानै उठाउन, योग सिकाउन।
कुदेको एकदम यतिसम्म कुदेको। अब लामो लामो खड्का है, लामो लामो।
भस्त्रिका कपालभाती बाह्य प्राणायाम गरौँ, अग्निसार क्रिया गरी उज्जयनी गरौँ, अनुलोम विलोम भ्रामरी गरौँ, उद्गीत पछि आउने प्रणव ध्यान गरौँ है, व्यायाम गरौँ न योगी, योगलाई बुझाउन,
अब कम्मरमा हात, दायाँ हात पुरा है।
गिटी पिटी।
योगी भारत पिता, सगरमाथा झललल अन्नपूर्ण टल्क्यो, बिहानसम्म सुत्नेहरू योगा गर्न पल्क्यो है। व्यायाम गरौँ न योगी फुर्तिलो बनाउन, व्यायाम गरौँ न, व्यायाम गरौँ न योगी फुर्तिलो बनाउन, व्यायाम गरौँ न, व्यायाम गरौँ न योगी फुर्तिलो बनाउन, व्यायाम गरौँ न, योगा गरौँ न योगी रोगलाई भगाउन, योगा गरौँ न, योगा गरौँ न योगी रोगलाई भगाउन, योगा गरौँ न, योगा गरौँ न योगी रोगलाई भगाउन, योगा गरौँ न, योगा गरौँ न योगी रोगलाई भगाउन, योगा गरौँ न।
अब कम्मर मर्काउने है। अब दायाँ बायाँ पुरा घोडा एकतिर, हात अर्कोतिर, कम्मर एकतिर, हात अर्कोतिर। अब गरौँ त। आहा, अब एकछिन ताली पड्काउँ, ताली ताली एकचोटि मजाले पुरा जिउ ताप्ने गर।
योग गरौँ, स्वस्थ रहौँ।
आहा, आहा, आँखा बन्द, शान्त शान्त। अब याद गरौँ त, याद गरौँ त, आफूले आफैलाई याद गरौँ है। हामी कति बच्चा जस्तो हुन सक्यौँ हेर्नुहोस् त, पुरै बच्चाले भन्दा अझ मजाले फुर्तीले हामीले हाम्रो चाहिँ शरीरलाई खुसी हुँदै चलाउँदाखेरि हेर्नुहोस् त, त्यसै पनि जिउ फुरुङ्ग भएको भएन। आहा आहा, याद गर्ने त तल गोडाको तल पाइतलाको औँलाहरूदेखि लिएर माथिसम्म हेर्नु त रक्त सञ्चार प्रवाह सरर भएको याद गर्नु त। त्यो भित्रको हाम्रो ऊर्जा जसलाई हामी आँखाले देख्न सक्दैनौँ, केवल महसुस गर्न सक्छौँ नि है। हेर्नु त, महसुस गरौँ त एकचोटि, सबै अङ्ग अङ्गमा हाम्रो पुरा सक्रियता बढेको छ र सबै चाहिँ शरीरको अङ्ग अङ्गहरू चाहिँ हाम्रो चाहिँ पुरै सक्रिय भएको चाहिँ छ। हेर्नुहोस् त, आहा, हेर्नुहोस् त, थोरै श्वास बढेको छ, थोरै चिटचिट पसिना आएको चाहिँ छ, तर पनि यसले हामीलाई खालको स्फूर्तिको अनुभूति भएको चाहिँ छ। अब हामी हाम्रो दीर्घ जीवन योगका सम्पूर्ण क्रियाहरू अब हामी सजिलैसँग गर्न सक्ने भएको छौँ। र बिस्तारै लामो गहिरो श्वास लिउँ एकचोटि, पुराका पुरा आफूलाई चाहिँ सहज बनाऊ र बिस्तारै आँखा खोल्नु, बिस्तारै आँखा खोल्नु।